यस फाइनली अब चाहिँ हामी चाहिँ लगभग चारातीको अलिकति वल्लो डाँडामा यो गोठ छ। यो गोठमा चाहिँ हामीले चाहिँ खाजा खाने निर्णय गऱ्यौँ, किनकि एकदमै यो यति हाई अल्टिट्युडमा आइसक्दा हामीलाई एकदमै भोको लागेर गाह्रो भएको फिल भइरहेछ। अनि हामी सबै खाजा चाहिँ खानु पर्ने हुन्छ। अनि त्यसलाई यो गोठ एकदम हामीले पर्फेक्ट मान्यौँ, यो लोकेसन एकदम दामी पर्फेक्ट मानेर चाहिँ हामीले चाहिँ यो गोठमा चाहिँ खाजा खाने निर्णय गऱ्यौँ। साथीहरू चाहिँ अगाडि छ है त ल। मैले चाहिँ मेरो भारी बिछाएर आएको, के गर्दैछ म भेटेर जान्छु। यहाँ के गर्दैछ यो गोठो छ। ओ my God, के हो यहाँ चाहिँ के हाम्रो खाजा? हाम्रो यस्तो तरिकाले के बनाएको थियो नि?
बस्ने ठाउँ हो।
एकदम अर्ग्यानिक चियर बनाउँदैछ, किनकि हामीसँग चाहिँ बस्ने अलिकति खान्छ नि त। सिलाइ केटाहरूले दामी पारामा दाडो चियर बनाएछौँ, यस्तो दामी रहेछ। म बनाउँछु यहाँ मेरो त्यो झरिजान्छ हौ।
होइन, लु त्यस्तो हुन्छ।
वाउ, तर त्यो चाहिँ एकदमै अलिकति बिग्रियो नि त्यो। तर जे होस् यस्तो बवाल भइरहेको छ। यो गोठमा चाहिँ हाम्रो हुनेछ, भइसक्यो।
भयो भयो।
ओ my God, यसरी सेट हुन्छ फाइनल। यो चाहिँ अन्तिममा चाहिँ दामी गरेर सेट भइसकेको छ। राजा फिला हान्दैन नि। ल अर्को रेडी भयो, अर्को पनि रेडी भयो। यस्तो पाराले हाम्रो चाहिँ बस्ने ठाउँ रेडी भइरहेछ, सेट भइरहेछ। बना त देखाउँदै अहिले मजाले देखाउन कसरी बनिन्छ। मेरो भ्युवरहरूले हेर्नु पऱ्यो नि त होइन, सिक्नु पऱ्यो नि त पछि तपाईँहरू पनि ट्रेकिङमा आउँदाखेरि यो उता साइडबाट हाल्नुपर्छ होला।
अलिक छोटो छोटो।
अलिकति हाम्रो के अरे, हाम्रो के भन्छ गाइडरले बिगारेको जस्तो त हो।
टाढो पनि टाढो होइन।
यो चाहिँ सबको बस्ने ठाउँ बनाउनु पर्छ यसरी, त्यसपछि यहाँ चाहिँ बस्नुपर्छ।
बाबा।
यस फाइनल सेट भयो। बसेर देखाउनु पर्यो नि त एकचोटि नि, बसेर देखाउनु पऱ्यो नि त, चेक गर्नु पऱ्यो नि त।
लडी गयो भने ल है, ए खानु त है।
तर पनि ठिक छ फाइनली। अब चाहिँ हामीले यहाँ चाहिँ खाजा साजा खानु पर्ने एकदम दामी पारामा हाम्रो बस्ने ठाउँ सेट भइसकेको छ। अब हामीले दामी लिएको खाना खाने हौँ। अनि इनर्जी अझै लिएर चाहिँ हामी अझै फेरि यो चाराती त्यहाँदेखि माथि तन्तुसम्म हुनेछौँ। मसँगै रहनु होला है त ल।
अझ एउटा बनाऊ होइन।